कृषि क्षेत्रमा सुधार गर्नका लागि सञ्चालनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्रभावकारी देखिएको जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख जीवनारायण कोइरालाले बताउनु भएको छ। स्थानीय तहका प्रमुख प्रतिनिधि, प्राविधिक र जिल्ला स्थित सरोकारवाला निकायका प्रमुख प्रतिनिधिहरूबीच कार्यक्रम कार्यान्वयन सम्बन्धी अन्तर्क्रिया गोष्ठीमा बोल्दै प्रमुख कोइरालाले यस्तो बताउनु भएको हो। कोइरालाले परियोजना अन्तर्गत कृषिमा यान्त्रिकीकरण प्रवर्धनका लागि उत्पादनदेखि बजारीकरणसम्म आवश्यक सबै प्रकारका औजार उपकरणको सहितको सेवा उपलब्ध गराउन सम्बन्धित परियोजना कार्यान्वयन इकाइले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। अर्घाखाँची जिल्लामा परियोजनाले जिल्लाका विभिन्न पालिकाभित्र परियोजना सञ्चालन गरेको छ। ती क्षेत्रमा भएको सीमा समीक्षाबाट परियोजनाले किसानको समस्या हल भएको पाइएको छ। जिल्लामा तरकारी जोन अन्तर्गत नगरपालिका र गाउँपालिकाका 21वटा वडाहरू, बाख्रा जोन अन्तर्गत 38वटा वडाहरू, कफी जोन अन्तर्गत 14वटा वडाहरू र सुन्तला जोन अन्तर्गत 26वटा वडाहरू समावेश गरिएको परियोजना प्रमुख विष्णु मगरातीले जानकारी दिनुभयो। जिल्लामा 435वटा अनुदानको लागि माग गरिएको छ। फिल्ड भिजिटको आधारमा प्रक्रिया अगाडि बढाए तापनि केहीले अझै पनि सम्झौता अनुसार काम नगरेको बताइएको छ।